म सुकु हिराचन, म हिमाली टोल बिरौटा 17मा बस्छु। म पनि अहिले हाउसवाइफै, टोटली हाउसवाइफै छु। सङ्घ संस्थाहरूमा अलिअलि आबद्ध छु, नत्र प्रायः जसो हाउसवाइफ नै भनौँ। यो 5 दिने उत्प्रेरणात्मक भाषण तालिम कला तालिमले हामी मार्फाले दिदीबहिनीहरूको एकदमै के अरे प्रभाव पारेको छ भन्ने मलाई लागिरहेको छ। र मैले पनि केही सिक्ने अवसर पाएँ। पुरा पुरा सिक्न नपाए पनि ढिलै आए पनि अलिअलि सिक्न पाइरहेको छु। यस्तो तालिमहरू आगामी दिनहरूमा पनि मार्फा महिला समूहले हाम्रो समाजमा फेरि फेरि पनि उपलब्ध गराइदिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। र यस्तो तालिमहरू उपलब्ध गराउँदाखेरि हाम्रो मार्फाली दिदीबहिनीहरूले पनि यो तालिमलाई राम्रोसँग लिइदिनु होला, किनभने कतिपय दिदीबहिनीहरू अझै पनि घरमा बसिरहेको अवस्था छ, आउनु भएको छैन। उहाँहरू नआए पनि उहाँहरूलाई नै घाटा हो, जो आउनुभयो उहाँलाई नै फाइदा हो। यस्तो तालिमहरू लिनबाट हामी कोही पनि वञ्चित नहौँ, यस्तो अवसरहरू कसैले पनि नगुमाउँ आगामी दिनहरूमा। र यो 5 दिने तालिममा कहिले प्रधानमन्त्री केपी ओली पनि बनियो, कहिले महिला विकास केन्द्रको अध्यक्ष पनि भइयो, कोही अब यहाँ स्वास्थ्य मन्त्री पनि हुनुभयो, कोही नगरपालिकाको मेयर बनेर अभिनय गर्नुभयो। एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई पनि म हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरू अब साधारण सामान्य लेखपढ भएर पनि यति धेरै रुचि दिएर आउनुभएको आमाहरूलाई पनि म हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि उहाँहरूको उपस्थिति यसरी नै रहनेछ भन्ने अपेक्षा पनि गरेकी छु। र यसरी 5 दिने यस्तो व्यस्त समयका बावजुद पनि हाम्रो समाजको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो समय निकालेर हामीलाई यसरी 5 दिने उत्कृष्ट तालिम प्रदान गर्नुभएकोमा प्रशिक्षक नरमाया रसाइलीज्यू र सहकर्मी बहिनी लक्ष्मी सुनारज्यूलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।